बहादुर खत्रीको उम्मेद्वारी परेको छ। रासोपा बागमतीका नेताहरूका अनुसार चारमध्ये मुख्य प्रतिस्पर्धी लामिछाने र अर्याल देखिएका छन्। लामिछाने हाल प्रदेश सभापति र अर्याल प्रवक्ता हुनुहुन्छ। सभापतिका यी दुई प्रतिस्पर्धीले आफ्नो प्यानल घोषणा गरेर अगाडि बढेका छन्। जेठ 26मा हेटौडामा सुरु भई एक दिन पछि रोकिएको अधिवेशनको मतदान आज हुन लागेको हो। पार्टीको निर्वाचन आयोगका अनुसार 1300 भन्दा बढी प्रतिनिधि सहभागी हुँदैछन्। यस्तै पार्टीको लुम्बिनी प्रदेश अधिवेशन आज सुरु हुँदैछ। दाङको घोराई स्थित उद्योग वाणिज्य संघमा अधिवेशन हुनेछ। अधिवेशनमा झण्डै 900 प्रतिनिधि सहभागी हुनेछन्। सहमहामन्त्री विपिन।
कृषि वन तथा वातावरण मन्त्रालयले बाली लगाउनु अघि नै समर्थन मूल्य तोक्ने व्यवस्था लागू गरेको छ। प्रमुख खाद्यान्न बालीको न्यूनतम समर्थन मूल्य तथा न्यूनतम खरिद मूल्य निर्धारणका लागि निर्देशिका जारी गर्दै सरकारले किसानले आफ्नो लागत, सम्भावित आमदानी तथा बजार अवस्थाका आधारमा बाली छनौट गर्न सक्ने व्यवस्था गरेको हो। अब सरकारले तोकेको मूल्य अनुसार त्यही बाली लगाउने वा अन्य विकल्प खोज्ने भन्ने बारे निर्णय गर्न सक्ने मन्त्री गीता चौधरीले बताउनुभयो। आर्थिक वर्ष 2082-83 का लागि गहुँ र चैते धानको न्यूनतम समर्थन मूल्य मन्त्री परिषदबाट स्वीकृत भइसकेको छ। मन्त्रालयले आगामी आर्थिक वर्षका लागि वर्षे मकैको न्यूनतम समर्थन मूल्य निर्धारण प्रक्रिया अघि बढाएको छ। यसअघि वर्षे मकैको न्यूनतम समर्थन मूल्य तोक्ने व्यवस्था नभएको उल्लेख गर्दै मन्त्रालयले आगामी फागुन मसान्तभित्र मूल्य निर्धारण सम्बन्धी प्रस्ताव मन्त्री परिषदमा पेश गर्ने तयारी गरेको छ। उखुको हकमा आर्थिक वर्ष 2082-83 का लागि न्यूनतम खरिद मूल्य मन्त्री परिषदको 2082 मंगिर 22 गतेको निर्णयबाट निर्धारण भइसकेको छ।
पेट्रोलियम पदार्थसँगै निर्माण सामग्रीको मूल्यमा भएको निरन्तर वृद्धिका कारण सुदूरपश्चिमका सड़क योजना प्रभावित भएका छन्। सड़क डिभिजन कार्यालय महेन्द्रनगर अन्तर्गत सञ्चालनमा रहेका कालोपत्र सम्बन्धी अधिकांश आयोजनाको काम अगाडि नबढ्दा चालू आर्थिक वर्षको पुँजीगत खर्च समेत प्रभावित हुने देखिएको छ। अलकत्रा, बिटुमिन लगायत निर्माण सामग्रीको अभावले निर्माण अगाडि बढ्न नसकेको हो। सड़क डिभिजन कार्यालय महेन्द्रनगरका सूचना अधिकारी इन्जिनियर हरिश प्रसाद जोशीका अनुसार ठेक्का सम्झौतामा मूल्य वृद्धि समायोजनको व्यवस्था नगरिँदा करिब 70% आयोजना ठप्प अवस्थामा पुगेका हुन्। अत्तरिया सहजपुर सड़क खण्डको 31.06 किलोमिटर आवधिक मर्मत कार्य पूर्ण रूपमा बन्द छ। यस्तै वैकल्पिक सहायक राजमार्ग विकास कार्यक्रम अन्तर्गत कैलाली र कञ्चनपुरका 9वटा सड़क योजनाको कालोपत्र निर्माण रोकिएको छ। गड्डाचौकी चिसापानी सड़क खण्डमा नियमित पटके मर्मत तथा स्तरोन्नति कार्य आंशिक रूपमा मात्रै सञ्चालन भइरहेको छ। निर्माण सामग्रीको मूल्य वृद्धि सम्बन्धी नीतिगत निर्णय छिट्टै नभए चालू आर्थिक वर्षभित्र धेरै आयोजना सम्पन्न हुने सम्भावना न्यून रहेको बताइएको छ।
कालीकोट जिल्लाका 9वटा स्थानीय तह पूर्ण खोप सुनिश्चित तथा दिगोपना घोषणा गरिएको छ। जन्मदेखि 5 वर्ष मुनिका बालबालिका 9, गर्भवतीका लागि 1 र किशोरीका लागि 1 गरी 11 खोप लगाएको सुनिश्चित भएपछि जिल्लाका 9वटा स्थानीय तहलाई पूर्ण खोप सुनिश्चित घोषणा गरिएको हो। खाँडाचक्र, राजकोट, तिला गुफा नगरपालिका सहित महावै, पचाल झरना, सन्नी त्रिवेणी, नरहरिनाथ र शुभकालिका गाउँपालिकालाई यसअघि नै पूर्ण खोप सुनिश्चित घोषणा गरिसकिएको छ। हिजो पलाता गाउँपालिकालाई पूर्ण खोप सुनिश्चित घोषणा गरेपछि सबै स्थानीय तह पूर्ण खोप सुनिश्चित बनेका छन्। यस्तै हुम्लाको सदरमुकाममा रहेको सिमकोट गाउँपालिका पनि पूर्ण खोप सुनिश्चित तथा दिगोपना गाउँपालिका घोषणा गरिएको छ। गाउँपालिकाभित्रका लक्षित उमेर समूहका सबै बालबालिकाले राष्ट्रिय खोप कार्यक्रम अन्तर्गतका सबै खोप प्राप्त गरेको स्वास्थ्य शाखा प्रमुख नर भण्डारीले बताउनुभयो। अब बाँकी समाचार। सेफ सन्तोष शाह पक्राउ परेका छन्। उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुको टोलीले उनलाई गैराती जनकपुरबाट पक्राउ गरेको हो। शाहमाथि गैरीधारा स्थित एक रेस्टुरेन्ट खरिद गर्दा चेक अनादर ठगी कसुरमा पक्राउ गरिएको हो। उनीसँगै सोही कसुरमा नारायण शाह पनि पक्राउ परेका छन्। जिल्ला अदालत काठमाडौँले अनुमति दिएपछि पक्राउ गरिएको अनुसन्धान कार्यालयका प्रमुख एसएसपी सन्तोष खड्काले जानकारी दिनुभयो।
अब अन्तर्राष्ट्रिय समाचार। विगत केही समयदेखि प्रत्यक्ष सैन्य युद्धमा होमिएका अमेरिका र इरान ऐतिहासिक सम्झौताको निकै नजिक पुगेका छन्। अमेरिका र इरानबीच युद्ध अन्त्य गर्ने, रणनीतिक रूपमा महत्वपूर्ण हर्मुज जलमार्ग पुनः खुला गर्ने र अमेरिकी नौसैनिक नाकाबन्दी हटाउने विषयमा सहमति जुटेको अन्तर्राष्ट्रिय संचार माध्यमहरूले जनाएका छन्। दुवै देशका उच्च अधिकारीहरूले कूटनीतिक प्रयास सकारात्मक दिशामा अगाडि बढेको र आगामी केही दिनभित्रै समझदारी पत्रमा हस्ताक्षर हुन सक्ने पुष्टि गरेका हुन्। इरानका विदेश मन्त्री सैयद अब्बास अरागचीले सरकारी टेलिभिजन मार्फत वार्ता अन्तिम चरणमा पुगेको जानकारी दिँदै आगामी केही दिनभित्रै घोषणा हुने बताउनुभयो। यसअघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरान युद्ध अन्त्य भएको र सहमतिको निकै नजिक पुगेको घोषणा हिजो नै गर्नुभएको थियो। अहिले इरानले पनि त्यसको पुष्टि गरेको हो। यो युद्ध गत फेब्रुअरी 28मा अमेरिका र इजरायलले इरानका विभिन्न स्थानमा गरेको हवाई आक्रमणबाट सुरु भएको थियो। त्यसको जवाफमा इरानले इजरायल र खाडी क्षेत्रका अमेरिकी सहयोगी राष्ट्रहरूमाथि हमला गर्नुका साथै विश्वको झण्डै 20% तेल र तरल प्राकृतिक ग्यास ओसार पसार हुने मुख्य जलमार्ग हर्मुज ठप्प पारेको थियो। गत अप्रिलमा युद्धविरामको सहमति भए पनि दुवै देशबीच छिटफुट आक्रमणहरू जारी थिए, जसमा यसै साता भएका दुई चरणका जवाफी हमलाहरू समेत सामेल छन्।
अब खेल समाचार। फिफा विश्वकप फुटबलमा आयोजक राष्ट्र अमेरिकाले विजयी सुरुवात गरेको छ। आज बिहान लस एन्जलस स्टेडियममा भएको खेलमा अमेरिकाले पाराग्वे विरुद्ध 4-1 गोल अन्तरको प्रभावशाली जित निकालेको हो। आत्मघाती उपहार गोलबाट अग्रता लिएको अमेरिकाका लागि फोलरिन बालोगनले 2 तथा गियोभानी रेयनाले 1 गोल गरे। पाराग्वेका लागि मौरिसियोले सान्त्वना गोल फर्काएका थिए। त्यसअघि आज बिहान सम्पन्न खेलमा अर्को आयोजक राष्ट्र क्यानाडाले बोस्निया एन्ड हर्जगोभिनासँग बराबरी खेलेको थियो। क्यानाडाको टोरन्टो स्टेडियममा आज भएको समूह बीको पहिलो खेलमा क्यानाडा र बोस्निया एन्ड हर्जगोभिनाले 1-1 गोलको बराबरी खेलेका हुन्। यससँगै दुवै टोलीले समान 1-1 अङ्क बाँडेका छन्। खेलको 21औं मिनेटमा जोभो लुकिसले हेडर मार्फत गोल गर्दै बोस्निया एन्ड हर्जगोभिनालाई अग्रता दिलाएका थिए। खेलको 78औं मिनेटमा क्यानाडाले बराबरी गोल फर्कायो। क्यानाडाका काइल लारिनले 1 गोल गर्दै खेललाई बराबरीमा ल्याए। त्यसपछि खेलमा दुवै टोलीले गोल गर्न सकेनन्।